भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले नर्सरी क्लासदेखि मास्टर्ससम्मको सबै सब्जेक्टको सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। तपाईहरुले त्यो भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान आर्जन गर्न पनि सक्नुहुन्छ। तपाईहरुले युट्युबमा तथा फेसबुकमा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र त्यहाँ हाम्रो भिडियोहरू हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। यो हाम्रो हृदयदेखि अनुरोध छ हजुरहरूलाई। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको यो पाठ 12 थोमस अल्वा एडिसन भन्ने जुन पाठ छ त्यो पाठको व्याकरण अभ्यास गराउन गइरहेको छु। र आज चाहिँ हामी यो व्याकरण अभ्यासमा विशेष गरी उपसर्ग भनेको के हो, उपसर्गलाई कसरी प्रयोग गरेर शब्द निर्माण गर्न सकिन्छ, त्यस्तै गरिकन निपात भनेको के हो, संयोजक भनेको के हो र विस्मयादि बोधक शब्द भनेको कस्तो खालको शब्दलाई भनिन्छ भन्ने कुरा आज हामी छलफल गर्नेछौँ। त्यस्तै चन्द्रबिन्दु लागेका शब्दहरू पनि हामी आज हेर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ आजको हाम्रो व्याकरण अभ्यास। भाषिक संरचना र वर्णविन्यास छ। यहाँ प्रश्न नम्बर 1 मा छ, हेर्नुहोस् त, दिएको अनुच्छेद पढ्नुहोस् र राता अक्षरका शब्दको बनोटमा ध्यान दिनुहोस् भनेको छ। ल हेरौँ है। आमाको मुख हेर्ने दिन अबेला नगरी प्रशान्तले आमालाई उपहार दियो। अनमोल रत्न पाए जसरी आमाले प्रशान्तको उपहारप्रति आकर्षण देखाउनु भयो। त्यसपछि अत्याधिक खुसी हुँदै अरूको बेवास्ता गर्दै प्रशान्तलाई मात्र आशीर्वाद दिनुभयो भनेर यसरी अनुच्छेद लेखिएको छ। अब यहाँ जुन रातो अक्षरले चाहिँ लेखिएको शब्दहरू के के छ भन्दा अबेला, प्रशान्त, हैन, उपहार, अनमोल, आकर्षण, अत्याधिक, बेवास्ता हो। यी शब्दहरू कसरी बनेका छन् त, यिनीहरू शब्द, यो शब्दहरूको चाहिँ बनोट कस्तो छ त, यस विषयमा आज हामी हेर्छौँ। ल हेर्नुहोस् त, अबेला भनेको के रहेछ? अ प्लस बेला, अबेला। प्रशान्त भनेको प्र प्लस शान्त, प्रशान्त। उपहार भनेको उप प्लस हार, उपहार। अनमोल भनेको अन प्लस मोल, अनमोल। आकर्षण भनेको आ प्लस कर्षण, आकर्षण। अत्याधिक भनेको अति प्लस अधिक, अत्याधिक। बेवास्ता भनेको बे प्लस वास्ता, बेवास्ता। अब हेर्नुहोस्, यो जुन अगाडि अ, प्र, उप, अन, आ, अति, बे जस्ता चाहिँ शब्दका कोटीहरू प्रयोग भएका छन्, यिनीहरूलाई हामी उपसर्ग भन्छौँ। उपसर्ग भनेको के हो भने स्वतन्त्र रूपमा आउँदा कुनै अर्थ नदिने तर शब्दको अगाडि जोडिएर आउने भाषिक एकाइलाई हामी उपसर्ग भन्छौँ। शब्दको अगाडि चाहिँ जोडिएर आइसकेपछि यसले शब्दको अर्थ परिवर्तन गर्न सक्छ है। त्यसैले अब हामी चाहिँ उपसर्ग लागेका शब्दहरू चाहिँ लेख्छौँ, के कस्ता शब्दहरूलाई उपसर्ग भनिन्छ भनेर हामीले यहाँ पढ्दैछौँ। तपाईहरुले बुझिहाल्नुभयो, कुनै पनि शब्दको अगाडि जोडिने भाषिक एकाइलाई के भनिन्छ? उपसर्ग भनिन्छ। यिनीहरूको स्वतन्त्र रूपमा अर्थ हुँदैन, तर जब यिनीहरू चाहिँ अरू शब्दहरूसँग जोडिन्छन् त्यसपछि त्यो शब्दको अर्थमा परिवर्तन आउँछ है। अब हेर्नुहोस्, यहाँ जुन अ प्लस बेला भनेको छ, अ भनेको के हो त? उपसर्ग हो। अनि बेला भनेको के हो? मूल शब्द हो। हेर्नुहोस् है, अ भनेको उपसर्ग, उपसर्ग जहिले पनि शब्दको अगाडि जोडिन्छ। र मूल शब्द भनेको कस्तो खालको शब्द हो भने त्यस्तो खालको शब्द जसको अर्थ हुन्छ, त्यो चाहिँ मूल शब्द हो है। त्यस्तै प्र प्लस शान्त भनेको छ, त शान्त भनेको के हो? शान्त भनेको एकदम शान्तशील स्वभावको, यो मूल शब्द हो। र प्र भन्ने यसमा उपसर्ग अगाडि जोडिएकोले प्रशान्त भन्ने एउटा यहाँ नयाँ शब्द भनेको छ हो। यो अब जुन यहाँ शब्दहरू छन्, उप प्लस हार, अन प्लस मोल, आ प्लस कर्षण आकर्षण, अति प्लस अधिक अत्याधिक, बे प्लस वास्ता बेवास्ता हो। यी जुन अ, प्र, उप, अन, आ, अति, बे जस्ता शब्दहरूलाई उपसर्ग भनिँदो रहेछ। अरू पनि हुन्छ, जस्तो बद। बद भनेको पनि उपसर्ग हो। बद प्लस नाम बदनाम, बद प्लस नियत बदनियत, हैन? अप पनि के हो त? उपसर्ग हो। अप प्लस मान अपमान, अप प्लस कर्ष अपकर्ष, अप प्लस हरण अपहरण, हैन? यो प्र भन्ने पनि उपसर्ग हो। यहाँ प्रशान्त छ, अरू पनि बनाउन सकिन्छ। प्र प्लस चलन प्रचलन, प्र प्लस दूषण प्रदूषण हो। त्यस्तै गरिकन अब हामी यहाँ अभ्यासमा छौँ। के छ? माथिको उदाहरणमा देखाए जस्तै शब्दका अघिल्तिर गाँसिने अ, प्र, उप, अन, आ, अति, बे जस्ता भाषिक एकाइ उपसर्ग हुन् भनेर यहाँ भनिएको छ। त्यसो भए अब अभ्यासमा हेरौँ है त। हामीलाई अभ्यास पनि दिएको छ। तलका उपसर्ग लगाई दुई दुईवटा शब्द बनाउनुहोस् भनेको छ। ल, अब हामी दुई दुईवटा शब्द बनाऊ है त। ल हेर्नुहोस्, पहिलो शब्द छ प्र भनेर। अब प्र भन्ने शब्दबाट के बनाउन सकिन्छ त? ल हेर्नुहोस्, म बनाउँछु प्रबाट। प्र प्लस शान्त प्रशान्त, प्र प्लस शान्त प्रशान्त। ल यो त भइसक्यो, मैले अर्को लेख्छु है त। प्र प्लस गति प्रगति। प्र भन्ने यो गति भन्ने मूल शब्दको अगाडि प्र भन्ने उपसर्ग लागेर प्रगति भन्ने नयाँ शब्द बनेको छ। अब हेर्नुहोस् त, गति भनेको के हो त? जस्तो स्पिड भन्छौँ नि हामी, गाडी कति स्पिडमा चल्छ त्यो भनेको गति हो। अनि प्रगति भनेको के हो? हाम्रो उन्नति, हैन? हामीले चाहिँ कुनै कुरा सफलता पायौँ भने हामी त्यसलाई के भन्छौँ? हामीले प्रगति गऱ्यौँ भन्छौँ नि, हो त्यो भनेको प्रगति हो। हेर्नुहोस् त, अर्थमा फरक आयो कि आएन? गति भनेको चाहिँ गाडीको स्पिड भनेर भन्छौँ, प्रगति भनेको चाहिँ हाम्रो उन्नति भनेर भन्छौँ। अर्थमा फरक आयो, यो प्र भन्ने उपसर्गले यसमा फरक पारिदियो है। त्यही भएर उपसर्ग जोडिसकेपछि चाहिँ धेरै बेला धेरै जसो के हुन्छ त? शब्दको अर्थमा फरक पारिदिन्छ है। अर्को एउटा शब्द हेर्नु त ल, प्रबाट। तपाईँले नाम सुन्नुभएको छ हाम्रो माओवादीका नेता प्रचण्ड है। प्र प्लस चण्ड प्रचण्ड। यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ है। प्र प्लस दूषण प्रदूषण भनेर। ल अब अर्को शब्दमा जाउँ। अप भन्ने यहाँ शब्द छ। त अपबाट के बनाउन सकिन्छ त? ल हेरौँ है त, दुईटा बनाउनु पर्ने छ। सरी, उप छ है, उप। ल उप भन्ने शब्दबाट एउटा उप प्लस हार उपहार, अरू उप प्लस करण उपकरण है। कति सजिलो छ। उप प्लस करण उपकरण। ए उप भन्ने उपसर्ग लागेर मैले चाहिँ एउटा शब्द बनाएँ, अरू पनि हुनसक्छ। एउटा हेर्नुहोस् त, हामीले पढ्छौँ नि उपसर्ग, अहिले भर्खर पढेको उपसर्ग हो। उप प्लस सर्ग उपसर्ग हो, यसरी। ल अर्को शब्दमा जाउँ। अन भन्ने यहाँ शब्द छ। अब अन भन्ने शब्दबाट पनि हामीले बनाऊँ। अन प्लस बेसक अन्वेषक है, अन प्लस मोल अनमोल, अन प्लस ज्ञान, अन प्लस जान अन्जान है। यसरी बनाउन सक्नुहुन्छ। ल अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ हेर्नुहोस् त यहाँ आ भनेर। आबाट के बनाउन सकिन्छ? दुईटा। आ प्लस बेस आवेश हो कि होइन? आ प्लस बेस आवेश, यसरी। अर्को के हुन्छ? आ प्लस भूषण आभूषण, आ प्लस जीवन आजीवन, आ प्लस गमन आगमन, आ प्लस देश आदेश हैन। हामीले धेरै शब्दहरू बनाउन सक्छौँ। अब हेर्नुहोस्, अर्को बे भन्ने शब्द छ। बे प्लस काम बेकाम हो कि होइन? त्यस्तै गरिकन बे प्लस वास्ता बेवास्ता, बे प्लस इमान बेइमान, बे प्लस इज्जत बेइज्जत है, यसरी। ल अर्कोमा जाउँ। बी भन्ने शब्द छ, हेर्नु वी भन्ने शब्द छ।
यसलाई बी भनेर पनि पढिन्छ। बी प्लस कट विकट, बी प्लस किरण विकिरण, बी प्लस कार विकार, बी प्लस योग वियोग, बी प्लस ज्ञान विज्ञान, बी प्लस चार विचार। हो, यस्ता हामीले शब्दहरू बनाउन सक्छौँ है। ल, अब प्रति भन्ने शब्दमा जाउँ। प्रति भन्ने शब्दबाट प्रति प्लस कार प्रतिकार, प्रति प्लस कुल प्रतिकूल, प्रति प्लस निधि प्रतिनिधि, हैन, प्रति प्लस लिपि प्रतिलिपि, प्रति प्लस क्रिया प्रतिक्रिया। यसरी हामीले बनाउन सक्छौँ है। अब अर्को शब्दमा जाउँ त। अर्को शब्द के छ त? यहाँ सु भन्ने शब्द छ, हेर्नुहोस्। सु प्लस वास सुवास, सु प्लस दर्शन सुदर्शन, सु प्लस गन्ध सुगन्ध, सु प्लस पुत्र सुपुत्र, सु प्लस रक्षा सुरक्षा। हो, यस्ता शब्दहरू हामीले बनाउन सक्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले यो उपसर्ग लगाएर यी शब्दहरू लेख्नुहोला। अब हामी अर्को अभ्यासमा जाउँ त। अर्को अभ्यासमा के छ हेर्नुहोस्। दिएको अनुच्छेद पढ्नुहोस्। उक्त अनुच्छेदमा रेखाङ्कन गरिएका, छड्के पारिएका र राता अक्षरसहित रेखाङ्कन गरिएको शब्दहरूमा ध्यान दिनुहोस् भनेको छ। अब हेरौँ है त के के छ। हामी खेततर्फ गयौँ अनि काम गरिरहेका किसानसँग सोध्यौँ भने उहाँले नै भन्नुहुनेछ, ओहो, माटो महत्त्वपूर्ण कुरा हो, तर पानी भएन भने त माटासित केही बाँकी रहँदैन नि। धत, यति जाबो कुरा पनि तिमीलाई भन्नुपर्छ? पानी भएपछि मात्र पो माटाले हामीलाई अन्न, सागपात र फलफुल सब कुरा दिन्छ भनेर यसरी भनेको छ। अब यहाँ हेर्नुहोस्, तपाईँलाई म चाहिँ यो छड्के पारिएको अनि, त्यस्तै गरिकन तर, भने जस्ता शब्दहरू छन् यहाँ। यहाँ पनि भने भन्ने शब्द छ, छड्के पारेर लेखिएको, हैन। हो, यस्ता शब्दहरू यहाँ हेर्नुहोस्, र भन्ने शब्द छ अर्को, हो, छड्के पारेर लेखिएको। हो, यी शब्दहरूलाई हामी के भन्छौँ त भन्दा यी शब्दहरूलाई हामी संयोजक भनेर भन्छौँ। संयोजक भनेको के भन्दाखेरि दुई वा दुईभन्दा धेरै शब्दहरू अथवा दुईभन्दा धेरै वाक्यहरूलाई जोड्ने जुन शब्द छ त्यसलाई हामी संयोजक भन्छौँ। र, अनि, पनि, तर, किनभने, हैन, यस्ता खालके शब्दलाई हामी के भन्छौँ? संयोजक भनेर भन्छौँ है त। यो जहिले पनि केमा आउँछ त? यो जहिले पनि कुनै दुईटा पदको बिचमा आउँछ अथवा पदावलीको बिचमा आउँछ अथवा वाक्यहरूको बिचमा आउँछ, कहिलेकाहीँ चाहिँ वाक्यको अगाडि पनि आउँछ है। जस्तो जो, जुन, जत्रो, जति, यो पनि के हो? संयोजक हो। जो मान्छे असल छ उसलाई सबले मन पराउँछ, हो, यसरी वाक्य जोड्यो कि जोडेन? भनेपछि जो भन्ने शब्द पनि के हो त? यो एउटा संयोजक हो। तपाईँले कुरा बुझ्नुभयो। अब यहाँ लेखेकै छ हेर्नुहोस्, माथिको अनुच्छेदमा छड्के पारिएका शब्द संयोजक हुन्। संयोजकले शब्दहरू, पदावलीहरू र वाक्यहरू जोड्छन् भनेर भनेको छ। कुनै पनि दुईटा शब्द, कुनै पनि वाक्य, कुनै पनि पदहरूलाई जोड्नको लागि प्रयोग हुने शब्द भनेको के हो त? संयोजक हो भन्ने कुरा तपाईँले जिन्दगीभरि कहिले नबिर्सनु। अब अर्कोमा जाउँ। यहाँ यो ओहो भन्ने शब्द छ हेर्नुहोस् यहाँ, त्यस्तै धत भन्ने शब्द छ, हो कि होइन? ओहो अनि धत। अब यो ओहो र धत भन्ने शब्द के हो त भन्दा यो विस्मयादिबोधक शब्द हो। अब के हो त विस्मयादिबोधक शब्द? तपाईँले चिनिहाल्नुहुन्छ हेर्नुहोस्। विस्मयादिबोधक शब्दको पछाडि एउटा यो यस्तो साइन आउँछ, यसलाई भनिन्छ उद्गार चिन्ह अथवा भनिन्छ यसलाई विस्मक चिन्ह भनेर पनि भनिन्छ है। यस्तो चिन्ह हामीले दिनुपर्ने हुन्छ विस्मयादिबोधक शब्द पछाडि। अब के हो त विस्मयादिबोधक शब्द भनेको भन्दा कुनै पनि मान्छेको मनको खुसी, दुःख, शोक, घृणा, तिरस्कार, आश्चर्य जस्ता भावहरूलाई जनाउने शब्दहरूलाई नै हामी विस्मयादिबोधक शब्द भन्छौँ।
जस्तो तपाईँले केही कुरा राम्रो देख्नुभयो भने ओहो कति राम्रो दृश्य भनेर भन्नुहुन्छ, हैन? त्यस्तै गरिकन कसैले राम्रो काम गर्नुभयो भने स्याबास तैँले राम्रो काम गरिस्, हैन? स्याबास भन्ने शब्द के हो त? विस्मयादिबोधक शब्द हो। त्यस्तै कस्तो दुर्गन्ध आयो भने तपाईँ के भन्नुहुन्छ? छी छी कस्तो नराम्रो दुर्गन्ध आयो भनेर भन्नुहुन्छ नि। त्यो छी छी भन्ने शब्द के हो त? यो पनि विस्मयादिबोधक शब्द हो है। त्यस्तै अरू पनि हुन्छन्, कठै, बिचरा, वाह, हैन, आम्मै, दत्त, थुक्क, हैन, कठै, हरे भन्ने शब्दहरूलाई हामी के भन्छौँ? विस्मयादिबोधक शब्दहरू भन्छौँ। अब यहाँ हेर्नुहोस् त, ख नम्बरमा के भनिएको छ? माथिको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दहरू विस्मयादिबोधक शब्द हुन्। विस्मयादिबोधकले वक्ताको मनको हर्ष, विस्मात, प्रशंसा, घृणा व्यक्त गर्छन् भनेर भनेको छ, हैन? मान्छेले गर्ने प्रशंसा, स्याबास तिमीलाई धेरै बधाई छ भनेको के हो? प्रशंसा गर्नु हो कि होइन? यसरी प्रशंसा गर्दाखेरि आउने जुन शब्दहरू छन्, मान्छेको मनको भावलाई जनाउने जुन शब्दहरू छन्, तिनीहरूलाई हामी विस्मयादिबोधक शब्द भन्छौँ, हैन? अब हर्ष भनेको के हो? आहा कति राम्रो फुल, आहा भन्ने शब्द विस्मयादिबोधक शब्द भयो। अब विस्मातको लागि बिचरा उसको त बुवा खस्नु भएछ भनेर भन्दाखेरि त्यो बिचरा भन्ने शब्दले के जनायो त? विस्मात जनायो, दुःख जनायो। त्यही भएर यो पनि विस्मयादिबोधक शब्द भयो। त्यस्तै घृणाको लागि हेर्नुहोस् त, छिछि कस्तो गनाएको भनेर भन्नुहुन्छ नि तपाईँ, त्यो छिछि भन्ने शब्द के हो भन्दा घृणा जनाएको हो नि, हो त्यो पनि त्यही भएर विस्मयादिबोधक शब्द हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को हेर्नुहोस्, यहाँ तपाईँलाई यो रेखाङ्कन गरिएको शब्दहरू छ। यहाँ म चाहिँ ल गोलो गरेर आउँछु। यो नै भन्ने शब्द, यो त भन्ने शब्द, यो नि भन्ने शब्द, यो पो भन्ने शब्द, यो के हो? यो निपात हो। के हो? निपात हो। निपात भनेको के हो भन्दाखेरि स्वतन्त्र अर्थ केही पनि नहुने, यसको आफ्नै अर्थ हुँदैन, तर वाक्यमा प्रयोग भएपछि वाक्यलाई रसिलो, भरिलो, मिठास दिन्छ यसले। जस्तो कि म घर जान्छु भनेर एउटा कुनै वाक्य छ भने अब निपात मैले के प्रयोग गर्छु? म त घर जान्छु भनेर भन्यो भने हेर्नुहोस् त कस्तो वाक्य मिठो भयो नि। म त, त भन्ने शब्द के हो त? यहाँ निपात हो। तिम्रो बुवा काठमाडौँ जानुभयो भनेर एउटा वाक्य छ, अब यसमा निपात राख्नु पर्यो भने तिम्रो बुवा काठमाडौँ जानुभयो रे, यसरी भन्यो भने हाम्रो के भयो हेर्नुहोस् त, रे भन्ने शब्द निपात भयो। भनेपछि कुनै पनि वाक्यलाई एकदम मिठो, रसिलो, भरिलो बनाउने शब्दहरू नै के हो त? निपात हो। यसको कुनै स्वतन्त्र अर्थ हुँदैन, छुट्टै लेख्दाखेरि यसको अर्थ हुँदैन। जस्तो पो भनेको के हो थाहा छैन, नै भनेको के हो थाहा छैन, नि भनेको के हो थाहा छैन, तर जब यो वाक्यमा प्रयोग हुन्छ वाक्यलाई एकदम मिठास यसले दिन्छ, वाक्यमा मिठोपन भर्छ, वाक्य बोल्दाखेरि एकदम मजा आउँछ, हैन? तपाईँ त काठमाडौँ पो जानुभएछ, यसरी त र पो भन्ने शब्द के रहेछ? निपात रहेछ। भनेपछि त, पो, रे, र, नि, नै जस्ता शब्दहरूलाई के भन्छौँ हामी? निपात भन्छौँ है। ल अब यहाँ ग नम्बरमा तपाईँले हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, माथिको अनुच्छेदमा रातो अक्षरसहित रेखाङ्कन गरिएका शब्दहरू निपात हुन्।
हो नि।
निपातको अर्थ स्वतन्त्र नभए पनि यिनीहरूले अभिव्यक्तिलाई सुन्दर पार्छन्, वाक्यलाई सुन्दर पार्छन्। त्यही भएर निपातको बारेमा हामीले जानकारी लिनु आवश्यक छ, किनकि धेरैजसो वाक्यहरूमा हामीले निपातको प्रयोग गर्छौँ।
हो त।
वाक्यलाई कसरी मिठो बनाउने भन्दा त्यसमा निपात प्रयोग गर्नुहोस्, वाक्य बडा सुन्दर बडा मिठो हुन्छ है। ल अब हामी अर्को अभ्यासतिर अघि बढौँ। अभ्यास नम्बर 3 मा छ हेर्नुहोस्, अभ्यास 2 को अनुच्छेदबाट तालिकामा मिल्ने गरी शब्दहरू टिप्नुहोस् र अरू दुई दुईवटा शब्द थप्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् त, यो हाम्रो जुन यहाँ यो अभ्यास 2 मा यहाँ संयोजक कुन कुन हो? यहाँ अनि, हैन, भने, तर, र, पनि जस्ता के हुन् त शब्दहरू संयोजक हुन्। त्यही भएर लेख्नुहोस् यहाँ अनि, तर, र, पनि। ल यति मैले चारवटा लेखेँ। अब दुईवटा शब्द हामीले थपौँ है त। दुईवटा शब्द के हुन सक्छ त? एउटा किनभने। ल, म राति बाटोमा हिँड्दिनँ किनभने मलाई डर लाग्छ, हो कि होइन? हो, यो जुन किन भन्ने शब्द छ यो भनेको के हो त? संयोजक भयो कि भएन? म राति हिँड्दिनँ, मलाई डर लाग्छ, यो दुईटा वाक्यलाई जुन जोड्ने शब्द छ त्यसलाई हामी के भन्छौँ अरे? संयोजक भन्छौँ। त्यस्तै दुईटा शब्दहरू जोड्ने शब्दलाई पनि हामी संयोजक भन्छौँ। जस्तो राम र श्याम भगवानको भजन गर्दै थिए भनेर यसरी कुनै वाक्य लेख्यो भने राम र श्याम, हेर्नुहोस् त, राम र श्याम, राम अनि श्याम दुईटा शब्दलाई जोड्यो कि जोडेन रले? त्यही भएर र भनेको पनि विशेष के अरे संयोजक हो, जुन हामीले लेखिसकेका छौँ। अब अर्को एउटा शब्द संयोजक लेखौँ। अर्को कुन शब्द संयोजक हुन्छ त? अनि भन्ने शब्द पनि संयोजक हो है। म घर जान्छु अनि खाना खान्छु भनेपछि अनि भन्ने शब्दले दुईटा वाक्यलाई जोड्यो, त्यसैले यो पनि संयोजक हो। ल, अब विस्मयादि बोधक शब्दमा जाउँ है। यहाँ हामीलाई यो अभ्यासमा दिएको विस्मयादि बोधक शब्द के हो? ओहो, धत भन्ने शब्दहरू चाहिँ के हो त? यहाँ विस्मयादि बोधक हो, त्यही भएर यहाँ लेख्नुहोस् ओहो र धत, एउटा ओहो अर्को धत। जहिले पनि विस्मयादि बोधक शब्द पछाडि हामीले यो एउटा विस्मक चिन्हको प्रयोग गर्छौँ है त। एउटा लट्ठी जस्तो अनि त्यस मुनि तल थोप्लो है, यसलाई हामी भन्छौँ विस्मक चिन्ह है। यो विस्मक चिन्हको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यो चिन्हको बारेमा अगाडि पढिसकेका छौँ, अगाडिकै व्याकरण अभ्यासमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब अरू विस्मयादि बोधक शब्दहरू के के हो त भन्दा तपाईँहरूले भन्नुहुन्छ नि छी कस्तो गनाएको भनेर। भनेपछि यो छी भनेको पनि घृणा व्यक्त गर्न, घृणा मान्छेको भाव व्यक्त गर्न आएकाले यो पनि के हो त? विस्मयादि बोधक शब्द हो। अर्को हेर्नुहोस्, स्याबास हैन, स्याबास आज तैँले 10वटा भिडियो बनाएर बडा राम्रो काम गरिस् भन्दा यो स्याबास भनेको के हो त? धन्यवाद, तैँले राम्रो काम गरिस् भनेर खुसी व्यक्त गर्दाखेरि यो चाहिँ मान्छेको मनमा आउँछ, यो एउटा भाव हो, त्यसैले यो पनि विस्मयादि बोधक शब्द हो, एउटा विस्मक चिन्ह प्रयोग गर्नै पर्यो। अर्को शब्द छ बिचरा। बिचरा उसको बुवाको देहावसान भएछ भनेर यसरी कुनै वाक्य लेखियो भने यो बिचरा भन्ने शब्द पनि के हुन्छ त? विस्मयादि बोधक शब्द हुन्छ। त्यस्तै अर्को आहा, आहा कति राम्रो फुल भनेर यसरी भन्नुहुन्छ नि, हो यो आहा भन्ने शब्द पनि विस्मयादि बोधक शब्द हो। अब निपातमा जाउँ। निपात भनेको के हो अरे? स्वतन्त्र अर्थ नहुने तर वाक्यमा प्रयोग भइसकेपछि वाक्यलाई एकदमै रसिलो भरिलो मिठास दिने शब्दलाई हामी निपात भनेर भन्छौँ। अब यहाँ कुन कुन शब्द छन् त? नै, त, नि, पो, हैन? लेखौँ, नै, त, नि, पो। ल, यो चाहिँ हाम्रो अभ्यास नम्बर 2 मा भएको शब्द। अब हामीले अरू पनि निपातहरू लेख्न सक्छौँ, जस्तो चाहिँ र भन्ने शब्द पनि निपात हो है। अब र भन्ने शब्द हेर्नु, संयोजक पनि हो निपात पनि हो, तर कसरी थाहा पाउने र भन्ने शब्द कति बेला संयोजक हुन्छ कति बेला निपात हुन्छ? हेर्नुहोस्, यो र भन्ने शब्दले यदि कुनै दुईटा शब्दहरूलाई अथवा कुनै दुईटा वाक्यहरूलाई जोडेको छ भने त्यो र भन्ने जुन एकाइ छ त्यो के हुन्छ? संयोजक हुन्छ। तर र भन्ने शब्दले वाक्यलाई मिठो बनाएको छ भने त्यो के हुन्छ? त्यो निपात हुन्छ। जस्तो कि राम र श्याम घर गए भन्दा र भन्ने शब्द के भयो? संयोजक भयो, किनकि राम र अर्को श्यामलाई के गर्यो? यसले जोड्यो। तर मैले एउटा अर्को वाक्य बनाएँ, तिम्रो बुवा काठमाडौँ जानुभयो र भनेर यसरी कुनै प्रश्न गरियो भने त्यो र भन्ने शब्द यहाँ के भयो त? यो निपात भयो। तिम्रो बुवा काठमाडौँ जानुभयो र, यसले त कुनै शब्दलाई जोडेको छैन, हो यसले चाहिँ वाक्यलाई एकदम मिठो बनाएको छ हैन, रसिलो बनाएको छ। त्यही भएर यो र भन्ने शब्द के हो त? निपात हो है। अर्को शब्द हेर्नुहोस्, खै भन्ने शब्द पनि निपात हो है। खै मैले पुस्तक कहाँ राखेँ मलाई थाहा नै छैन भनेर भन्दाखेरि यो खै भन्ने शब्द के हो त? निपात हो है। ल, अब क्यारे, क्याबात हैन, सके, चाहिँ, ए, लौ, कि, यस्ता शब्दहरूलाई पनि हामी निपात भनेर भन्छौँ। अब यहाँ हेर्नुहोस् त, 4 नम्बरको अभ्यास छ, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। ल हेर्नुहोस्, पहिलो शब्द छ ओहो भनेर है। अब तपाईहरुले यो ओहो भनेको त विस्मयादिबोधक शब्द हो, तपाईलाई थाहा भइसक्यो। त्यसैले ओहो आज मैले विराम पो गरेछु है, आज मैले बिगार पो गरेछु भनेर यसरी भन्दाखेरि तपाईहरुले यो ओहो भन्ने विस्मयादिबोधक शब्द राख्न सक्नुहुन्छ है। ओहो आज मैले बिगार पो गरेछु हैन। ल अब अर्को शब्द छ तापनि। तापनि भनेको के हो त? तापनि भनेको संयोजक हो है। ल अब यसको एउटा वाक्य बनाऊ। बुबाले मलाई पिट्नुभयो तापनि उहाँले मलाई धेरै माया गर्नुहुन्छ। यसरी बुवाले मलाई पिट्नुभयो तापनि उहाँले मलाई धेरै माया गर्नुहुन्छ, यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अर्को शब्दमा जाउँ, छ्या भन्ने शब्द छ। हेर्नुहोस् त यहाँ। अब छ्या भनेको पनि विस्मयादिबोधक शब्द हो, त्यसैले यसको वाक्य के बनाउन सकिन्छ त? छ्या कस्तो फोहोर हौ भनेर तपाईँहरूले यसरी वाक्य बनाउनु भयो भने यो पनि मिल्छ है। ल अर्को जाउँ, नै भन्ने शब्द। नै भन्ने शब्द त के हो? यो निपात शब्द हो है। अब नै भन्ने शब्दबाट हामीले एउटा वाक्य बनाउन सक्छौँ। के वाक्य बनाउने? यो स्याउ तिमी नै खाऊ भनेर तपाईँले यसरी वाक्य बनाउनु भयो भने यो के भयो त? एउटा निपात प्रयोग भएको वाक्य भयो। यो स्याउ तिमी नै खाऊ हो कि होइन? नै भन्ने शब्दले यहाँ वाक्यलाई के बनाएको छ त? एकदम मिठो बनाएको छ, रसिलो बनाएको छ, त्यही भएर यो निपात हो। अब अर्को शब्दमा जाउँ, सरासर। सरासर भनेको के हो? यो त अनुकरणात्मक शब्द हो, हामीले अगाडि नै पढिसकेका थियौँ हैन। अनुकरणात्मक शब्दलाई हामी के पनि भन्न सक्छौँ? यसलाई क्रिया विशेषण पनि हामी भन्न सक्छौँ भनेर हामीले योभन्दा अगाडिको व्याकरणको अभ्यासमा पढेकै थियौँ है। त्यसैले राम सरासर हिँड्दै जङ्गल गयो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ल अब अर्को शब्द छ हेर्नुहोस् यहाँ, त्यसैले। यो त्यसैले भनेको शब्द के हो त? यो संयोजक हो। कुनै पनि दुईटा शब्द, कुनै पनि दुईटा वाक्य जोड्ने शब्दलाई हामी संयोजक भन्छौँ। भनेपछि अब तपाईहरुले यो त्यसैले भन्ने शब्द प्रयोग गरेर वाक्य बनाउनुहोस् त। ल म पनि एउटा उदाहरणको लागि वाक्य तपाईहरुलाई बनाउँछु है त। ल सुन्नुहोस्। अब यसको वाक्य के बनाउने भन्दा, बाबाले मलाई कापी किनिदिनु भयो, त्यसैले मैले उहाँलाई धन्यवाद दिएँ। के अरे? बाबाले मलाई कापी किनिदिनु भयो, त्यसैले मैले उहाँलाई धन्यवाद दिएँ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईँलाई कसैले सहयोग गर्यो भने तपाईँले धन्यवाद भन्नुपर्छ है। यो कुरा तपाईँहरूलाई मैले सिकाउन खोजेको। अब अर्को प्रश्नमा जाउँ। किनभने भन्ने शब्द छ है। ल अब किनभने भन्ने शब्द जुन छ यो पनि संयोजक हो। कसरी त यहाँ हेर्नुहोस्, म विद्यालय गएँ किनभने मलाई पढ्नु थियो है। म विद्यालय गएँ किनभने मलाई पढ्नु थियो, यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। अब यो किन भन्ने जुन शब्द छ यसले के गर्यो त? म विद्यालय गएँ र मलाई पढ्नु थियो भन्ने जुन दुईटा वाक्यहरू छ यसलाई जोडेको छ, त्यसैले यो चाहिँ के हो त? संयोजक हो। अर्को जाउँ हेर्नुहोस्, आत्था भन्ने शब्द छ। आत्था भन्ने शब्द के हो त? आत्था भन्ने शब्द यो विस्मयादिबोधक शब्द हो। कसरी? आत्था कति तातो खाना भनेर यसरी तपाईँले भन्नुभयो भने यो आत्था भन्ने शब्द त के भयो? विस्मयादिबोधक शब्द भयो है। अब रे भन्ने शब्द छ। रे भन्ने शब्द के हो त? यो निपात हो। तिम्रो बुवा त पोखरा पो जानुभएछ रे भनेर यसरी कसैले भन्यो भने यो एउटा वाक्य त भयो, यसमा यो रे भन्ने निपात प्रयोग भएको छ। अब अर्को अभ्यासमा जाउँ हामी, अभ्यास नम्बर 5 मा रेखाङ्कित पदहरूको पदवर्ग छुट्याउनुहोस् भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, हिजो म गोपाल, लतिका, राधा, हरिश र बुवा जङ्गल घुम्न गयौँ।
जङ्गल छेउ पुग्ने बित्तिकै हरिशले भन्यो, आबुई कति घना जङ्गल, जङ्गली जनावरले पो आक्रमण गर्ला कि भनेर यसरी भनेको छ। अब यहाँ हिजो भन्ने शब्द हेर्नुहोस् त, के हो यो हिजो भन्ने शब्द? हिजो म, गोपाल, लतिका, राधा, हरिश र बुवा जङ्गल घुम्न गयौँ भनेको छ। भनेपछि यहाँ हिजो भन्ने शब्द के हो त? क्रिया विशेषण हो। हामीले पढिसकेका थियौँ, कुन, कसरी, कहाँ र किन भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू के हुन्? क्रिया विशेषण। त्यही भएर कहिले भन्दा के भन्नुहुन्छ? हिजो। कहिले घुम्न गयौँ? हिजो घुम्न गयौँ। त्यही भएर हिजो भन्ने शब्द के रहेछ त? यो क्रिया विशेषण रहेछ, अथवा तपाईँले यसलाई क्रियायोगी पनि लेख्न सक्नुहुन्छ। क्रिया विशेषण र क्रियायोगी भनेको एउटै हो है त। ल, अब अर्को जाउँ। बित्तिकै भन्ने शब्द के हो यो? यो बित्तिकै भन्ने शब्द त नामयोगी हो है। जङ्गल छेउ पुग्ने बित्तिकै हरिशले भन्यो। अब यहाँ यो पुग्ने भन्ने जुन शब्द छ त्योसँग बित्तिकै जोडिएर आएको छ। भनेपछि कुनै पनि नाम, सर्वनाम अथवा अरू कुनै पदसँग जोडिएर आउने शब्दलाई हामी के भन्छौँ? नामयोगी भनेर भन्छौँ। त्यसैले यो बित्तिकै भन्ने शब्द के रहेछ त? यहाँ नामयोगी रहेछ, नामयोगी। ल, अर्को शब्द जाउँ। आबुई भन्ने शब्द छ, हेर्नुहोस् यहाँ। यो आबुई भनेको के हो? यो त विस्मयादिबोधक शब्द हो। यसले चाहिँ के जनायो? डर देखायो, मान्छेको मनको डर भावना देखायो। अनि यहाँ आबुई पछाडि एउटा हेर्नुहोस् त विस्मक चिन्ह छ कि छैन? छ नि। हो, त्यसैले पनि यो के हो त? विस्मयादिबोधक शब्द हो। त्यो तपाईँले लेख्न सक्नुहुन्छ विस्मयादि बोधक। ल, अब अर्को शब्दमा जाउँ। यहाँ पो भन्ने शब्द छ है। पो, यो पो भनेको के हो? यो निपात हो। जङ्गली जनावरले पो आक्रमण गर्ला कि भनेको छ। अब यो पो भन्ने शब्द चाहिँ यहाँ प्रयोग भएर यो वाक्यलाई के गरेको छ? एकदम मिठो बनाएको छ। त्यसैले यो पो भन्ने शब्द के हो यहाँ? निपात हो। यसरी। ल, अब अभ्यास नम्बर 6 मा छ, हेर्नुहोस् त। बोध अभिव्यक्ति नम्बर 7 को अनुच्छेद पढ्नुहोस् र चन्द्रबिन्दु लागेका शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब हाम्रो जुन यो अभिव्यक्ति छ, बोध अभिव्यक्ति, त्यसको 7 नम्बर हामीले अनुच्छेद पढ्नुपर्ने भयो। यो चाहिँ हाम्रो पाठको अनुच्छेद हो। यो पाठको अनुच्छेद हामी पढौँ। ल हेर्नुहोस्, यो हाम्रो थोमस अल्भा एडिसनको पहिलो थोमस अल्भा एडिसन भन्ने पाठ हो। थोमस अल्भा एडिसनको जीवनी छ यो पाठ 12 मा। यो पाठको सातौँ अनुच्छेद पढौँ है त। पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेद, चौथो अनुच्छेद, पाँचौँ अनुच्छेद, छैटौँ अनुच्छेद। ल यो अनुच्छेद पढौँ। ल यहाँ चन्द्रबिन्दु लागेका शब्दहरू चाहिँ कहाँ कहाँ छन् त हामी हेरौँ है। ल यहाँ चन्द्रबिन्दु लागेको शब्द यहाँ मैले एउटा देखेँ, भइसके। यहाँ हेर्नुहोस् त के को माथि के लागेको छ? चन्द्रबिन्दु लागेको छ। नयाँ भन्ने शब्द छ। यी नयाँ भन्ने शब्द पनि के हो त? यो चन्द्रबिन्दु लागेको शब्द हो। अरू शब्दहरू छन्, खोज्नुहोस् त, मैले त भेटिनँ, हजुरहरूले भेट्न सक्नुहुन्छ है, खोज्नुहोस्। ल अब यो जुन दुईटा शब्द छ यहाँ भइसके र नयाँ, यो दुईटा शब्दलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। भनेपछि भइसके भन्ने जुन शब्द छ यसलाई वाक्यमा प्रयोग गरौँ है। म कक्षा 5 को जाँचमा पास भइसकेँ भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ हो। अब अर्को नयाँ, दसैँमा बुवाले मलाई नयाँ लुगा किनिदिनु भयो, यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। ल त्यसो भए अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। यहाँ हेर्नुहोस् ल, अभ्यास नम्बर 7 मा छ, तलका शब्दमा उचित ठाउँमा चन्द्रबिन्दु लगाउनुहोस् भनेको छ। अब कहाँ चन्द्रबिन्दु हुन्छ त? हेर्नुहोस्, चन्द्रबिन्दु कतिखेर लाग्छ भन्दा जतिखेर हाम्रो नाके बोली आउँछ, हाम्रो बोली चाहिँ नाकबाट आउँछ। तपाईँले नाक बन्द गरेर बोल्नुभयो भने ठ्याक्क चन्द्रबिन्दु जस्तो स्वर भएको आउँछ है। जस्तो यहाँ हेर्नु, आँखा भनेको छ हो, आँखा नाके बोली आउँछ है। चन्द्रबिन्दु लागेको शब्दमा जहिले पनि आ भनेर आयो, आ भनेर आएन, आ आउँछ।
आँखा, त्यही भएर यो आ भन्ने शब्दमा यसरी चन्द्रबिन्दु राख्नु पर्यो। बाँस, बास होइन, बाँस, त्यही भएर यहाँ चन्द्रबिन्दु। आँसु, आ भन्नेमा नाके बोली आयो कि आएन, त्यही भएर यहाँ चाहिँ हामीले चन्द्रबिन्दु लाउनु पर्यो। साँचो, आ भनेर आयो नि, सा नाके बोली आयो, त्यही भएर यो साको माथि चन्द्रबिन्दु। त्यस्तै गरिकन कैँची भनेर भनेको छ है, कै माथि चन्द्रबिन्दु हुन्छ है, यहाँ कै माथि चन्द्रबिन्दु। त्यस्तै चाँदी छ नि, भनेपछि कहाँ हुन्छ? चा है, यहाँ नाके बोली आएको छ, त्यही भएर यहाँ चन्द्रबिन्दु। औँठी भनेपछि कहाँ आयो? औको माथि आयो, औको माथि आयो। औठी त भन्दिनौँ हामी, औँठी भन्छौँ, त्यसैले औ नाके बोली आयो है। अर्को हेर्नुहोस्, दाई, दाई। अब तपाईँले यहाँ भन्न सक्नुहुन्छ दाई भनेको चाहिँ दाजुलाई, आफूभन्दा ठुलोलाई दाई भनिन्छ। तर दाई गर्नु भनेको के हो त भन्दा जुन गोरुले चाहिँ तपाईँहरूलाई त्यो दाइँ गर्नु भन्छन् है, गोरुले दाइँ गर्नु अथवा थेसरले दाइँ गर्नु भन्छन् नि। तपाईँले धान कुटाउनु पर्यो थेसरमा भने, आज थेसरले चाहिँ दाइँ गर्ने हाम्रो चाहिँ कहाँ दिन छ भनेर भन्नुभयो भने त्यो भनेको चाहिँ कुट्ने काम हो, थेसरले चाहिँ दाइँ गर्ने काम हो भनेर भन्छु। त्यो धानका बाला, गहुँका बालाहरूलाई झार्ने काम गर्छ, त्यो भनेको दाइँ गर्नु हो है। गोरुले पनि दाइँ गर्छ है, हो त्यही भएर यहाँ इको माथि चन्द्रबिन्दु हुन्छ। अर्को हेरौँ, सधैँ भनेको छ, भनेपछि धैको माथि के हुन्छ त? यहाँ चन्द्रबिन्दु हुन्छ, सधैँ होइन, नाके बोली आयो कि आएन धैमा। तपाईँ भनेपछि तपाईँमा कहाँ हुन्छ? इको माथि चन्द्रबिन्दु हुन्छ। यहाँ हामीले यसरी एउटा थोप्ला दिन सक्छौँ, किनकि इको माथि यो यस्तो प्रकारको हुन्छ, यहाँ एउटा यसरी थोप्ला दिएपछि यो चन्द्रबिन्दु जस्तो भयो है। यसरी तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। अर्को काइँयो, काइँयो भनेको हामीले कपाल कोर्नलाई प्रयोग गर्छौँ। काइँयो, कहाँमा के हुन्छ त? नाके बोली आउँछ, त्यही भएर यहाँ प्रयोग हुन्छ काइँयो। अर्को गलैँचा, लै, ग लै, लैमा के आउँछ? नाके बोली आउँछ, त्यसैले लैमाथि चन्द्रबिन्दु हुन्छ। अर्को शब्द छ गाँस, कहाँ हुन्छ? गाँमा हुन्छ है, गको माथि गाँस। र अन्तिम शब्द छ घाँस, घको माथि हुन्छ यसरी घाँस है। ल, यसरी कुन कुन ठाउँमा चन्द्रबिन्दु लागेको भनेर हामीले थाहा पायौँ। ल, हाम्रो व्याकरणको अभ्यास पनि यहाँ सकिएको छ। हामीहरूले उपसर्ग लागेका शब्दहरू पढ्यौँ। कुनै पनि मूल शब्दको अगाडि जोडिएर आउने शब्दलाई हामी उपसर्ग भनेर भन्छौँ हैन। अति, उप, स, बि, सह, सु, बे, अधि, अनु, उत, अभि, हो यस्ता शब्दहरूलाई हामी उपसर्ग भन्छौँ। त्यस्तै हामीले संयोजक पढ्यौँ। कुनै पनि दुई शब्द, दुई पद अथवा दुई वाक्यहरूलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ। र, अनि, पनि, तर, किनभने, तापनि हैन, यस्ता शब्दहरू। त्यस्तै हामीले विस्मयादिबोधक शब्दहरू पढ्यौँ। मानिसको मनको भावलाई चाहिँ देखाउने, हर्ष, पीडा हैन, आश्चर्य देखाउने, जनाउने शब्दहरूलाई हामी विस्मयादिबोधक शब्द भन्छौँ। जहिले पनि विस्मयादिबोधक शब्द लेखिसकेपछि हामीले विस्मक चिन्ह दिनुपर्ने हुन्छ। ओहो, ऐया, आथा, छी, हरे, बिचरा, यस्ता शब्दहरू के हुन् त? विस्मयादिबोधक शब्द हुन्। अनि निपात भन्नेको चाहिँ के हो भन्दा स्वतन्त्र अर्थ नभए पनि कुनै पनि वाक्यमा आउँदाखेरि वाक्यलाई एकदम रसिलो, भरिलो, मिठो बनाउने शब्दलाई हामी निपात भन्छौँ। त, पो, रे, र, नि, नै जस्ता शब्दहरूलाई हामी के भन्छौँ? निपात भन्छौँ। अनि हामीले यहाँ पदवर्ग छुट्याउने काम गऱ्यौँ। यहाँ हामीले क्रिया विशेषणको, क्रियायोगीको, नामयोगी, निपात र विस्मयादिबोधक भनेर छुट्याएका छौँ। तपाईँहरूले क्रियायोगी र नामयोगी अगाडिको व्याकरणको अभ्यासमा पढिसक्नु भएको छ, पाठ 11 को व्याकरणको अभ्यासमा, त्यो तपाईँहरूले राम्ररी सुन्नुहोला। अब हामी यो अन्तिम चन्द्रबिन्दु हेऱ्यौँ। चन्द्रबिन्दुमा कस्ता कस्ता शब्दमा चन्द्रबिन्दु लाग्दो रहेछ त? कुनै पनि नाके बोली आयो भने चन्द्रबिन्दु लाग्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। र यो सँगसँगै हाम्रो व्याकरणको अभ्यास पनि सकिएको छ। अब हामी अर्को भिडियोमा अर्को नयाँ पाठ अथवा नयाँ व्याकरण अभ्यास पढ्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी बिदा लिन चाहन्छौँ। र तपाईँहरूलाई कुनै समस्या परेको छ, आइपरेको छ अथवा केही कुरा बुझ्नुभएको छैन अथवा नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझाव दिन मन लागेको छ भने यो नम्बर 9849595895 हो, यो नम्बर टिप्नुहोस्, 9845955895 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटर अनि इन्स्टाग्राममा हामीलाई नेपाल अनलाइन स्कुल लेखेर त्यहाँ सर्च गर्नुहोस् अनि फलो गर्नुहोस्। अनि त्यहाँ हामीले एकदम रमाइलो रमाइलो भिडियोहरू, त्यस्तै पाठका भिडियोहरू र चाहिँ अतिरिक्त क्रियाकलापहरू जस्तो कि हाजिरी जवाब प्रतियोगिताका प्रश्नहरू छन्, त्यस्तै निबन्ध लेखन, कविता लेखन, कथा लेखन जस्ता क्रियाकलापहरू हामी बेला बेलामा गराइरहेको छौँ। हामीले त्यहाँ उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले त्यस अतिरिक्त क्रियाकलापहरूमा चाहिँ भाग लिएर पुरस्कारहरू जित्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।